सो गाइजहरू टक्क अब चाहिँ हामी चाहिँ यसो उता भृकुटी मण्डपतिर हुन्छ आशिषलाई लिएर टक्क अब सिधै उतातिर भेटौँ न। अनि Guys, we are finally here. Ticket काट्ने चाहिँ अनि टक्क यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ गाइज। म चाहिँ यसो गाडी खेल्न लागेको। गाइजहरू टक्क यहाँ चाहिँ यसो पिङ खेलेको भन्नु पऱ्यो। हामी उयो ट्राई गर्न लागेको छौँ। जिन्दगीको रमाइलो त यसो हल्का त लिनु परिहाल्यो नि। त्यो खेल्न चाहिँ लास्टै डर लाग्छ गाइजहरू। गाइजहरू हाम्रो चाहिँ चल्न सुरु भएको छ। यो चाहिँ टक्क सु मेला चलिरहेको छ गाइजहरू, टक्क पर्सिसम्म छ अरे। हामी चाहिँ अब यसो चटपटे खान आएको छौँ गाइजहरू। गाइजहरू एक दिन चाहिँ यहाँभित्र पनि आउनुपर्ने हुन्छ, टक्क आइस स्केटिङ खेल्नुपर्छ। यहाँको पनि रमाइलो मजा लिनुपर्ने हुन्छ गाइजहरू। अस्ति हामीले अर्को स्केटिङ खेले जस्तै यहाँ चाहिँ आइस स्केटिङ हो। सो वाट्सअप गाइजहरू, न्यू डे न्यू भ्लग अनि welcome to Bhabin Rai vlog. अनि if you are new to the channel, हाम्रो डेली भ्लगमा स्वागत छ भन्नु पऱ्यो तपाईँहरूलाई। अनि हाम्रो च्यानल भिडियो मन परेमा हजुरहरू लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्न गइरहेको छु भन्नु पऱ्यो। आजको डेली भ्लग चाहिँ हाम्रो 119 डेज भइसक्यो भन्नु पऱ्यो। सो हाम्रो च्यानललाई सहयोग अनि सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लग स्टार्ट गर्न गइरहेको छु भन्नु पऱ्यो। सो इन्जोय the vlog भन्नु पऱ्यो है त गाइजहरू। सो गाइजहरू अब चाहिँ म टक्क यसो ठुलो मम्मीकोतिर गएर एक राउन्ड हानेर आउनुपर्ने हुन्छ। सो सिधै ठुलो मम्मीकोतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क म चाहिँ घरबाट पनि निस्किसकेको भन्नु पऱ्यो। अनि टक्क घाम चाहिँ दामी लाग्न सुरु भइसकेको छ भन्नु पऱ्यो। सो सिधै अब गठघरतिर भेटौँ है त गाइजहरू। सो आजको प्लान चाहिँ भन्नु पऱ्यो, आशिषले खै कता बाहिर जाउँ भन्दैछ, अब हेरौँ बाहिर जान्छ कि जाँदैन, अहिले एकछिनपछि थाहा हुन्छ। आशिषले खै कता कता जाउँ भन्दैछ। सो हेरौँ अब के हुन्छ अहिले खानासाना खाएर। सो अहिले चाहिँ टक्क म गठाघर जान्छु अनि गठाघरतिर भेटौँ है त सिधै। सो गाइजहरू टक्क म चाहिँ गठाघर पनि आइसक्यो भन्नु पऱ्यो। अनि टक्क आजको माहौल त पुरै आकाश पनि खाली छ, सफा छ भन्नु पऱ्यो बादल चाहिँ आज। सो यस्तो छ भन्नु पऱ्यो। हिजो चाहिँ ठुलो मम्मीहरूकोतिर गइ भएन भन्नु पऱ्यो रातितिर। कति हामी 2 बजे निस्केको, 6 बजे मात्र आएको थियो नि त घर। यसो हल्का थाकेर अनि टक्क अनि यसो यसो यताउता गर्दा सकिहाल्यो दिन भन्नु पऱ्यो हिजोको पनि। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। घाम पनि कडा लागेको छ। सो यस्तो छ भन्नु पऱ्यो, ठुलो मम्मीहरूकोतिर सिधै भेटौँ है त। टक्क हाम्रो चिया पनि निमा दाजु लिएर आउनुभएको छ। सो गाइजहरू हल्का यसो स्ट्रिम गरियो भन्नु पऱ्यो। अब चाहिँ टक्क घर फर्किनु पर्ने हुन्छ। घर फर्केर यसो खानासाना खाएर अब हेरौँ के हुन्छ। सो एकछिनमा भेटौँ है त गाइजहरू। सो यस्तो छ भन्नु पऱ्यो अनि इन्जोय the vlog भन्नु पऱ्यो। सो गाइजहरू अब चाहिँ म यसो फर्किन लागेको, अब सिधै घरतिर भेटौँ है त गाइजहरू। टक्क माहौल चाहिँ यस्तो छ गडाहरूको, पुरै सबैजना यताउता आफ्नो कामतिर लाग्दैछन् भन्नु पऱ्यो। सो सिधै घरतिर भेटौँ है त। सो गाइजहरू टक्क ठुलो मम्मीहरूकोबाट पनि निस्किसक्यो भन्नु पऱ्यो। सो अब सिधै घर गएर भेटौँ है त खानासाना खाएर। सो यस्तो छ, यहाँ चाहिँ पुरै धुम्मिन लागेको छ। सो सिधै घर पुगेर भेटौँ है त। सो गाइजहरू टक्क अब चाहिँ हामी चाहिँ यसो उता भृकुटी मण्डपतिर न्यु रोडतिर जानुपर्ने हुन्छ आशिषलाई लिएर। टक्क अब सिधै उतातिर भेटौँ न। अनि टक्क पानी चाहिँ पर्न लागेको छ, अब हेरौँ के हुन्छ। सो सिधै उतातिर भेटौँ है त गाइजहरू। सो इन्जोय the vlog. गाइजहरू घरबाट पनि निस्क्यो भन्नु पऱ्यो, टक्क बादल चाहिँ यस्तो छ। सो अब हेरौँ न के हुन्छ। सो सिधै आशिषकोमा भेटौँ ल।
सो गाइजहरू हामीले चाहिँ टक्क माइक्रोमा चढेर हामी चाहिँ टक्क रत्न पार्कमा आरएनसीतिर झर्नुपर्ने हुन्छ। सो हामी चाहिँ टक्क गाडी चढेर गयौँ भन्नु पऱ्यो। सो इन्जोय the vlog भन्नु पऱ्यो है त। हाम्रो गुरुजीले चाहिँ हल्का लेन मिचेर धरहराको अगाडि ट्राफिक मामाले यसो हल्का चिट काट्दै हुनुहुन्छ भन्नु पऱ्यो। सो सबजना आफआफ्नो लेनमा कुदाउनु होला भन्न चाहन्छु। अनि यस्तै छ भन्नु पऱ्यो। अब चिट काटिहाल्नु भयो।
गाइजहरू चाहिँ हाम्रो टक्क चिट काटेको छ लेन क्रस गरेर। गाइजहरू टक्क हामी चाहिँ यहाँ रत्न पार्क पनि आइसक्यौँ भन्नु पऱ्यो आरएनएसी। सो एकछिनमा भेटौँला गाइजहरू। We are at the Dharahara. अनि टक्क हामी चाहिँ यता अगाडि हाम्रो श्रद्धाजीको सामान किन्न जाँदैछौँ। पैसातिर पनि जानु मिलिहाल्छ नि। सो हामी चाहिँ यसो धरहरा छिर्न पनि पैसा चाहिन्छ नि त। सो गाइजहरू टक्क अब हामी चाहिँ बाहिरबाटै हेर्नुपर्ने हुन्छ, भित्र जानु हुन्न। Cause money, everything is money होइन त, हो कि होइन? के भन्छ? हाम्रो आशिषजी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ। सो एकछिनमा भेटौँला सिधै। हाम्रो टक्क हल्का सपिङ भएर यहाँ श्रद्धाको अब चाहिँ हामी टक्क यसो फन पार्कतिर जाँदैछौँ। अहिले चाहिँ टक्क हामी न्यु रोड गेटमा छौँ भन्नु पऱ्यो। अब सिधै अगाडि भेटौँला है त गाइजहरू। हामी चाहिँ टक्क यहाँ मामा पनि हुनुहुन्छ, अब अगाडि भेटौँ। यिन हामी चाहिँ यहाँ कता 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 आइपुग्यौँ भन्नु पऱ्यो। मलाई चाहिँ ठाउँको नाम चाहिँ थाहा छैन। यसो टक्क जोडी छोडी आउन चाहन्छ भने टक्क यता जोडी छोडी टक्क साइडमा बस्दा हुन्छ, हो कि होइन? हाम्रो आशिष चाहिँ सङ्ख्या अगाडि जाँदैछ,
उसको चाहिँ जोडी नै छैन।
उसको चाहिँ जोडी नभएर सङ्ख्या अब के गर्नु, सिङ्गल परियो
आयो र उसले बोलेको।
होइन। काटिहाल्छु नि म, त्यस्तो त काट्न त माहिर छु नि। ए छिटो को फन पार्क आएन, हेर त अर्को गर्लफ्रेन्ड आएन भन्दैछ।
तिमी अर्कालाई फसाउने काम नगर।
सो गाइजहरू टक्क सिन चाहिँ दामी छ, टक्क रुखमा टक्क हावा आइरहेछ सर। यता हामी त्यस्तो फोटो खिच्न परिनौँ त, हामी केटी परिनौँ हो, दिदीको बच्चा भन्छ। टक्क यहाँको दृश्य चाहिँ देख्न सक्नुहुन्छ गाइजहरू। टक्क हामी चाहिँ यसो वान वेको तिर जाँदैछौँ। अब चाहिँ हामी टक्क यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। अनि टक्क भृकुटी मण्डप एरियातिर आउँछ गाइजहरू। टक्क यहाँ देख्न सक्नुहुन्छ पार्किङ। अब टक्क घाम चाहिँ अति दामी लागेर छ, यहाँ घामले पुरै सेकिरहेछ हामीलाई गाइजहरू। टक्क अब चाहिँ हामी यहाँबाट तल झर्नै पर्ने होला। एकछिन बखा आशिष, गुगल म्याप हेर्नुपर्छ। टक्क यहाँबाट चाहिँ भित्र लागेर अलिक अगाडिबाट के भन्छ फन पार्कको टक्क मेन गेट आउँछ भन्नु पऱ्यो नि त गाइजहरू टक्क। सो यतापट्टि छ कि यतापट्टि छ मलाई पनि थाहा छैन। चाहिँ गर्मीले मन लागिसक्यो। आशिष के के भन्छ छिटो हिँड गाइजहरू। टक्क आशिषको घर रहेछ। आशिष तिम्रो घरभित्र जाउँ न यार, कहाँबाट छिर्छ? तिम्रो घर यहाँ रहेछ त, जङ्गलभित्र यस्तो दामी। टक्क हामी चाहिँ गेट पनि आइसक्यौँ भन्नु पऱ्यो। अब चाहिँ हामी यहाँ टक्क भित्र छिर्नुपर्ने हुन्छ। घामले चाहिँ अति मार्न लागिसक्यो। टक्क झन्डै झन्डा छ, हाम्रो नेपालको झन्डा चाहिँ यता फरफराउँदैछ गाइजहरू होइन त। Guys we are finally here भन्नु पऱ्यो। टिकट चाहिँ कहाँ काट्ने हो?
Turn left, then your destination will be on the right.
यहाँ हो टिकट काट्ने चाहिँ। अनि टक्क यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ गाइजहरू। लाइन चाहिँ यहाँ रहेछ। सो टक्क गाइजहरू हामी चाहिँ भित्र आऊ न, पाकेर के भन्नु। टक्क अब भित्र छिर्दैछौँ गाइजहरू। ए टक्क यहाँ चाहिँ पार्कै पार्क, खै खेल्ने ठाउँ उता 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 होला।
तिमी नि खेल है, खेल न एक ठाउँमा सजिलोमा चाहिँ।
गाडी खेल्नुपर्छ, गाडी डङ्की डङ हान्नु। टक्क देख्न सक्नुहुन्छ, दामी दामी छ। अब चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ। अगाडि चाहिँ के के गीत गीत बज्दैछ गाइजहरू। टक्क अब चाहिँ हामी अगाडि बढेर देखाउँछौँ तपाईँहरूलाई आजको दिन कसरी जाँदैछ हाम्रो भनेर। सो अब एकछिन अगाडि भेटौँ है त। यहाँ टक्क खेल्ने सुरु भएको छ। यो चाहिँ अलिक हामीलाई खेल्नु हुँदैन, टक्क हामी चाहिँ अलिक ठुलो भइसक्यौँ त। सो त्यही भएर अगाडि भेटौँला, हामी अलिक एक्साइटिङ एक्साइटिङ चिजहरू खेल्छौँ। सो सिधै अगाडि भेटौँला है त गाइजहरू। त्यो टक्क भूत गरेर छ गाइजहरू। त्यो चाहिँ दामी दामी छ। त्यो चाहिँ के कन्सर्ट हुँदैछ क्या हो?
त्यहाँ भूत हुन्छ र?
कन्सर्ट हुँदैछ क्या हो? हो आशिष, कन्सर्ट भएको? कन्सर्ट हो कि गीत बजाएको? आवाज चाहिँ दामी आइरहेछ गाइजहरू। खेल्न चाहिँ के हो, सबै पैसा हो कि फ्री हो, मलाई पनि थाहा छैन।
टक्क अहिले चाहिँ बच्चाको जस्तो एक्सपिरियन्स चाहिँ नहुने, यसो हेर्दाखेरि के हो नर्मल जस्तो लाग्ने। अब टक्क अलिक ठुलो भयो नि त, ठुलो भएपछि अब जे कुरा पनि अलिक अर्को अर्कै अर्को हुन्छ नि भएर।
पिङ भएपछि चाहिँ यिनीहरू पाइन्छ, पिङले चिप्दैन।
सो अब कसले खेल्छ, यत्रो ठुलो भइसक्यो होइन।
चिप्लेरी त के खेल्नु बच्चा जस्तो।
अन्त अब टक्क अगाडि हेरौँ, अझ एक्सप्लोर गर्नु बाँकी छ, अगाडि के के छ देखिहाल्नुहुन्छ होइन। यहाँ चाहिँ टक्क टोटराइज रह गाइजहरू, ऊ त्यहाँ माथि यता रहेछ नि त। आऊ आशिष, हरर हरर हाउस। यहाँ चाहिँ के छ हौ यस्तो कराउँदै आशिष यता आऊ, यता चाहिँ सुरु रहेछ, अब यता सुरु रहेछ क्या खेल्नेहरू सबै
यता आऊ।
खेल्ने कुराहरू, गाडी खेल्ने, गाडी चढ्ने त। ओके, यहाँ चाहिँ टक्क गाडी रहेछ, गाइजहरू गाडी खेल्नु पर्ने हुन्छ। अगाडि खेल्दा क्या, अरू दुईजना चाहिँ चढ्नु दिन्छ कि दिँदैन, सिङ्गल मात्रै दिन्छ जस्तो लाग्यो।
सिङ्गलले हामी आफै चल्छ, कुदाउने 20मा।
मजा आउँछ त पनि खेल्न, डर चाहिँ लाग्छ यताउता पिङ जस्तो घुमेर।
त्यस्तो म खेल्दैन।
आउँदा यता
जे पनि खेल्दिनँ भन्छ त।
आशिष डराउँछ अनि कहाँ खेल्छ त, यस्तो माथि पुग्छ अनि डराएर त डरको लेभल त कहाँ एक राउन्ड घुमाउँछ अनि। यहाँ शीतल मौसम ल गाइजहरू देख्न सक्नुहुन्छ। आमामा कहाँ माथि पुऱ्याउँछ अनि घुम्छ ऊ, घुम्छ नि पुरै एक राउन्डै घुम्छ।
बा माथि बेला त मरिहाल्छ यस्तो माथि त।
खेल्नौँ न हामी नि।
पखान एकछिन उयो खेल्छौ
ऊ खेल्छ अरे हौ,
एक्लै त खेल्दैन।
त्यो त एक राउन्ड पुरै घुम्छ। तर
उसलाई बानी छ क्या, तिमीहरू दुईजना खेल न।
अब हामी चाहिँ पहिला टक्क गाइजहरू, म चाहिँ यसो गाडी खेल्न लाग्यो। दाजु
यो स्टार्ट पनि हुन्छ।
कताबाट आउने? यहीँबाट दाजु? दाजु टक्क अब यसो गाडी खेल्न लाग्यो गाइजहरू। अब म चाहिँ जुङ्गा पनि बस्दा हुने हो कि कस्तो हो दाजु? ए ब्रेक कि के हो दाजु यो त? एक्सिलेटर। सो गाइजहरू टक्क एक्सपिरियन्स लिँदैछौँ गाइजहरू। हाम्रो आशिषहरू चाहिँ टक्क त्यहाँ बसिरहेछ भन्नु पऱ्यो। खोइ सुरु हुँदैन त हौ, मान्छे के फुल चाहिने हो? यो चाहिँ के ब्रेक हो कि के हो? यतापट्टिको पनि चलाछ, लेफ्टको चलाछ, राइटको मात्र थिच्नु मिलेछ, राइटको मात्र थिच्नु मिलेछ, लेफ्टको छैन होइन? त्यो टक्क अब एकछिन स्टार्ट भएपछि गरौँ। बिस्तारै बिस्तारै।
दामी भइरहेछ है गाइजहरू। अति रमाइलो यार कुदाउनु चाहिँ, ए फन फन। ए ठोक्दिउँ न, ठोक्दिउँ, अर्कोपट्टि घुमाउ न, ठोकौँ ठोकौँ, उल्टो घुमाउ न, ठोक्यो भने उल्टो के, ठोक्यो भने चाहिँ उल्टोपट्टि घुमाउ। गाडीको स्टेरिङ जस्तै रहेछ ब्रो, उल्टोपट्टि घुमाउ न, उल्टो यस्तो। हजुर खुट्टाको दबाउ न एक्सिलेटर। सक्यो गाइजहरू, टक्क रमाइलो रमाइलो, मजा चाहिँ मजा भयो। सो गाइजहरू टक्क एकछिन भयो भने रमाइलो भयो। जाउँ सक्यो। हामी उयो खेल्न लाग्यो गाइजहरू, टक्क टिकट पनि आइसक्यो हुनु पऱ्यो। अब टक्क हामी चाहिँ यो खेल्नुपर्ने हुन्छ गाइजहरू। र हामी चाहिँ टक्क यहाँ खेल्न लागेको छौँ। टक्क अब एकछिनमा सुरु हुन्छ गाइजहरू, एकछिन मान्छे आउँदै होला, अब मान्छे पनि यसो हल्का कलेक्ट त गर्नु पऱ्यो। सो अब एकछिनमा भेटौँ है त। एक राउन्ड हानेर यस्तो एक राउन्ड पुरै हानेर फेरि यहाँ उठ्नुपर्ने हुन्छ गाइजहरू। यो अब हेरौँ, जति राउन्ड घुम्यो पनि यसो हल्का एक्सपिरियन्स त हुने होइन, यसो खेलेको जस्तो भन्छ। समाज त सब एकछिनमा सुरु हुन्छ, अनि फेरि भेटौँ है त गाइजहरू। रमाइलो त दामी रमाइलो त। हामी टक्क आउँदै हुन्छ मान्छेहरू। खै अब समात है राम्ररी। सक्यो सक्यो गाइजहरू। सो गाइजहरू हामीले टक्क यो खेलेको चाहिँ ड्रागन मोन्स्टर रहेछ। टक्क यो पनि खेल्न चाहिँ पुरै डर आउँछ यार, डर लाग्छ, दामी छ तर। सो एकछिनमा भेटौँला, फेरि अर्को के खेल्छौँ गाइजहरू। टक्क यहाँ चाहिँ यसो पिङ खेलेको भन्नु पऱ्यो। अलिक मच्याउ न, अलिक मच्याउ मच्याउ, अलिक मच्याउ न खुट्टा।
यो त कति बसिन्छ मुला।
ठाउँ चाहिँ दामी दामी छ गाइजहरू। टक्कै यहाँ मिकी माउस। अब चाहिँ हामी उयो ट्राई गर्न लागेको छौँ।
अर्को नेक्स्ट
र गाइजहरू अब चाहिँ हामी टक्कै यो ट्राई गर्ने भने यसो एकछिन घुमौँ अनि यसो हेरौँ। तर डर चाहिँ अलिअलि चाहिँ लाग्छ, तर मैले उता खेलेको होइन, माथि जाँदा त दामी, तल हेर्दा त अलिक डर त लाग्छ नि त।
त्योमा चाहिँ डर राख्नु
त्यहाँको चाहिँ कति रुपियाँ रहेछ?
मान्छेहरू
हाम त फाल्नुहुन्न,
हात लडेर लडेर छोटा छोटा भएको थियो अरे।
को हाम फाल्छ हौ फेरि? कहाँ हाम फाल्ने हो त?
मैले
एकजना कति हो? 90 रुपियाँ। गाइजहरू टक्क हामी चाहिँ एक्सपिरियन्स गर्न लागेको छौँ। टक्क अब चाहिँ हामी यो खेल्नुपर्ने हुन्छ गाइजहरू। एकछिन अब पालो कुर्नुपर्ने हुन्छ, एकछिन बस न, अब रोकिन्छ अनि हाम्रो पालो।
ओइ यसरी त मरिहाल्छ नि फिलिनी।
जिन्दगीको रमाइलो त यसो हल्का त लिनु परिहाल्यो नि, होइन? हो कि होइन? केही भनिदियो नि त, केही शब्द त आओस् न त,
अब
अलिक ठुलो स्वरले भन न, छिटो भन न।
के भन्ने,
अब यसो तपाईँहरू पनि आउनु भनेर यसो केही भनिदेऊ, भन न,
अब मजा लिने भए चाहिँ यहाँ आउँदा हुन्छ, रमाइलो हुन्छ।
यसो रमाइलो हुन्छ होइन, एक्सपिरियन्स लिन सक्नुहुन्छ गाइजहरू। तपाईँहरू पनि आएर यसो हल्का हर खेलेको चाहिँ हल्का पर पर्सन 90 रुपिस रहेछ भन्नु पऱ्यो गाइजहरू। सो यस्तो छ भन्नु पऱ्यो। अब हाम्रो पालो चाहिँ आउला, एकछिन कुरौँ। अब चाहिँ गाइजहरू टक्क हाम्रो पालो भन्नु पऱ्यो है त गाइजहरू। एकछिन कुर्नु पर्ने हुन्छ, तर टक्क मान्छे एकछिन भरिन्छ अनि मात्र पालो।
त्यहाँ त घुम्दै घुम्दै माथि जाने हो।
सुरुमा यस्तै बिस्तारै घुमाउँछ अनि बिस्तारै बिस्तारै माथि
सबै मान्छे
त्यहाँ सिसा सिसा के हुन्छ त्यहाँ?
फलाम हुन्छ।
के हो समात्ने आएको जस्तै।
अघिको जस्तो समात्ने हुन्छ अनि पछाडि अलिक लाउनु पाउँछ।
अब कहाँ पुग्छौ, कहाँ पुगिहालेछ हामी? गाइजहरू देख्न सक्नुहुन्छ हाम्रो टक्क दृश्य पुरै माथि। हामी चाहिँ कहाँ माथि माथि छौँ गाइजहरू। टक्क हामी श्रद्धा र म, you guys can C है। यो चाहिँ टक्क कहाँ भन्नुपर्दा
अब रोइन्छ कि हाँसिन्छ?
एकछिन हल्का एकछिन डर पनि हुन्छ, अब दुवै हुन्छ भन्नु पऱ्यो। रमाइलो समाइलो। अब हेरौँ, एक राउन्ड हान्छ कि हामी है श्रद्धा, माथिबाट एक राउन्ड। अब घुमिसक्यो हामी, सुरु भइसक्यो टक्क गाइजहरू। यो चाहिँ के भन्छ त्यसलाई, भ्रिकुटी मण्डप गाइजहरू, भृकुटी मण्डपको पसलहरू। टक्क अब एकछिन मान्छे भरिन्छ अनि हामी सही सही घुम्नुपर्ने हुन्छ।
हामी माथि आइसक्यौँ।
एक राउन्ड त हान्छ कि हामी टक्क गाइजहरू। यहाँ चाहिँ कन्सर्ट चल्दै रहेछ हल्का। सो अब एकछिनपछि घुमेर भेटौँ है त गाइजहरू सिधै। यो चाहिँ टक्क भृकुटी मण्डपको बजार भन्नु पऱ्यो। यहाँ ब्यान्डको पर्फर्मेन्स हुनु रहेछ गाइजहरू होइन। टक्क जानलाई त फेरि पैसा पर्ने होला, नभए त यसो अब यहीँबाट सुनिदिउँ न होइन। टक्क गाइजहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै जाम छ भन्नु पऱ्यो। जाम त के भन्नु, ट्राफिक जस्तो जाम भन्नु पऱ्यो। यहाँ परैसम्म छ भन्नु पऱ्यो। अब भरे पनि हामी एकछिन जाममा त कुरेर बस्नुपर्ने हुन्छ गाइजहरू होइन त। यहाँ देख्न सक्नुहुन्छ टक्क गाडीहरू, माइक्रो साइकोहरू, भ्यू चाहिँ दामी छ गाइजहरू। ल यो मस्ट कम हो गाइजहरू, वान्स ट्राई गर्नुपर्ने हुन्छ।
घाम नै पोल्यो माथि पुऱ्याएर।
मेरोपट्टि त पहिला छैन
तिमी कम बाटो हो,
बाटो
मलाई घाम कति राखेर तिमी चाहिँ शीतल पठाउ।
बिचरा, केही छैन, एकछिन त हो नि। त्यो खेल्ने चाहिँ लास्टै डर लाग्छ गाइजहरू, किनभने टक्क रोली बोली भएर टक्क फेरि माथि पुग्छ।
तिमीहरू त्यहाँ पुगेको?
सकेको रहेछ हाम्रो आशिष चाहिँ नखेल्ने रे डराएर।
म कहाँ खेल्छु त म अनि
किन नखेल्ने, यसो ट्राई हान्नुपर्छ नि।
माथि पुगिसकेँ।
छैन अब यहाँ सुरु हुन्छ कि मान्छे भरिँदैछ। अनि गाइजहरू हाम्रो फेरि हल्का हल्का चल्न लागेको छ भन्नु पऱ्यो।
पुरै घुमेको बेला सक्छौ खिच्न?
ल श्रद्धा गीत गाई, ल ल ल गाउन त, यहाँ गाउन एउटा गीत, तिम्रो म त सुन्दैन, छिटो छिटो एउटा गीत छिटो।
दिन्छु म। कहाँ गाउन सकिन्छ? उसले त्यहाँ गएर अनि म एक्लै नै
के भन्नु क्या,
होइन के ऊ हुन्छ के भन्छ, ध्यानै उता जान्छ नि त। उसले पनि गाइरह नि।
उसले पनि खेल्न मिल्छ कि क्या? सबै बच्चाको खेल्ने मात्र छ, हामीलाई त दिँदैन होला है।
सोध्यो भने दिन्छु म पनि।
अनि त बच्चाले खेल्नेको सानोवाला मात्र हो क्या उता हेर, होइन उहाँ हेर यत्रो सानो छ नि बच्चाले, हामी पस्दा पस्दैन गाइजहरू।
होइन क्या,
यो त जामै खुल्दैन त गाइजहरू, योदेखि बसेको बसै छ नि त, अल्छी लाएर मर्न लागिसक्यो होला।
अब जाम बिस्तारै खोल्दैछ।
हाम्रो चाहिँ यहाँ खुलिसक्यो होइन, टक्क अब यसो घुम्दैछ हाम्रो गाइजहरू। मान्छे चढ्न लागि पो त।
कति
ल गाइजहरू हाम्रो चाहिँ हल्का हल्का घुम्दैछ कि मान्छे चढ्नलाई हो कि।
उसले झ्याउ लगाइसक्यो होला है।
हेर त कति चिन्ता,
अनि उसले केही खेल्न पाएको छैन।
खेल्दै खेल्दैन त। अनि
अब तिमी यो गएर घरमा सुनाउँछ होला ल, यो यस्तो भनेको थियो यस्तो
म त भिडियो खिचेको छैन, भिडियो युट्युबमा लाउँछु नि भरे युट्युबमा हेर न। आजको ब्लग हाम्रो टक्क ल म टक्क सबै पठाएँ।
खिचेको भिडियो चाहिँ
ए जामे हेर न अझै खुला छैन, आई पनि यस्तै थियो। एक राउन्ड खुलिसक्यो हामी तल बस्दा है,
माथि ल्यायो घामले पनि
बल्ल जाम खुलेको छ गाइजहरू। यत्रो बेर कुर्दा कुर्दै हो भने त हामी हेरेर चकित भइसक्यो नि, त्यहाँ बस्नेलाई कस्तो भयो होला होइन त।
भयो। अब चाहिँ खेलाउनु
मर जाएंगे घुमे घुमे कि क्या हो? के अझै घुमेन?
अघि खेलेको हामीले
अर्को हो त्यो त,
कुन
त्यो त एक राउन्ड हान्छ।
एक राउन्ड मात्रै दिन्छ, मजा आउँछ।
हाम्रो आशिष त त्यहाँ बस्दा बल्छ अल्छीले मर्न लागिसक्यो होला।
आशिष
आशिष आशिष
झ्याउ लाग्यो।
हाम्रो श्रद्धा रुइसक्यो।
कति चिन्ता पागलको
पागल बनायो तिमीले।
पागल बनायो प्रिय यो दिल हरेर पागल बसन्ती रङ छरेर जादु गरेर पागल पागल।
म छिटो कस्तो त्यहाँ उताको झनै उताको बिचमा यहाँ डुबिसकेको थिएँ।
यो त बज्यो भने गाउनै सक्दिनँ नि त म।
कुन गीत हौ मैले त सुनेको थिइनँ त। गाइजहरू हाम्रो चाहिँ चल्न सुरु भएको छ भन्नु पर्यो टक्क सर।
तल गयो। मलाई अहिले त डर लाग्दैन, अलिक फास्ट गयो भने
अब चाहिँ अलिक फास्ट घुम्छ अनि चाहिँ हल्का सिरिङ्ग हुन्छ गाइजहरू। अब चाहिँ टक्कसँग ल। चलाउँदा त के हुँदैन है माथिबाट।
तल त कस्तो शब्द जाने रहेछ।
सिरिङ्ग हुन्छ तल जाँदा त, एकचोटि टक्क सिरिङ्ग हुन्छ।
माथि
अब चाहिँ अलिक डर लाग्यो है।
अब त बोल्न सक्दैन।
यो हलेर पनि हो है। दामी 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 दामी।
एक मिनट 2 मिनट भइसक्यो होला।
तल जाँदा त सुरुङ्ग।
कस्तो डर लाग्यो मलाई, धेरै मात्रै खेल्दा किन यस्तो डर लाग्यो?
अब सबैलाई डर लागिहाल्छ नि।
पहिला लाग्थेन हौ।
अब त झन्डै चाँडो चाँडो घुम्न थाल्यो त। दामी हो तल जाँदा।
रोका भयो।
अब त झन्डै चाँडो घुम्न थाल्यो क्या। हाम्रो आशिष चाहिँ टक्क।
कस्तो भइरहेछ श्रद्धा?
मलाई त डर लाग्यो।
डर लाग्यो मैलोड, डर लाग्यो मैलोड भन न श्रद्धा। म बच्चामा खेल्दा त आमामा कस्तो सिरिङ्ग भएको थियो म त झन्। जिन्दगीमा यस्तो पनि रमाइलो चाहिँ गर्नुपर्छ है गाइजहरू, टक्क पारेर आयो नि त, हो क्या श्रद्धा? यसो सक्क माहौल पनि हेर्नुपर्ने हुन्छ गाइजहरू, यताउता गाइजहरू यसो हल्का फ्रस्ट्रेसनहरू पनि निकाल्नुपर्ने हुन्छ यताउता आएर गाइजहरू। यसो फ्रस्ट्रेसन अब त यसो रोक्नुपर्ने हुन्छ गाइजहरू। टक्क 4 मिनट पनि हुन लागेछ गाइजहरू होइन त, टक्क पारेर गीत पनि दामी बज्दैछ गाइजहरू टक्क। तर अब के गर्नु, सुनेर चित्त बुझाउनु पर्ने हुन्छ। बाँकी सबै धुनहरू होइन सँगै नै रौला, बाँकी सबै धुन। अब चाहिँ रोक्यो है गाइजहरू, सकिसकेको छ अनि टक्क यहाँ हाम्रो चाहिँ बाँकी सबै धुनहरू भन्दैछ। बाँकी सबै धुनहरू त होइन हाम्रो यहाँ बाँकी सबै चाहिँ समय चाहिँ रोकेला जस्तो छ हाम्रो होइन, खेल्ने समय चाहिँ रोकेला जस्तो छ यहाँ बाँकी सबै धुन। सक्यो नि दाजु है, सकिसकेको छ है गाइजहरू। बस्नु मात्रै धेरै टाइम भयो, घुमाउनु त सकिहाल्छ, 3 मिनटमा सक्यो। अब गीत एकछिन भए पनि सुन्नुपर्ने हुन्छ, यस्तो झर्नु त टाइम लागिहाल्छ। अलिक सानो भयो, कस्तो भयो त एक्सपिरियन्स? धुनहरू हामीसँगै नै रचौला, बाँकी सबै धुन, बाँकी सबै धुन हामीसँगै नै रचौला, बाँकी सबै देउला। यो गीतको मेन पार्ट चाहिँ यही दामी नै, मान्छेहरूको क्रेज पनि दामी छ। आज चाहिँ के स्पेसलमा गरेर छ है? आज के हो, शुक्रबार हो? ए शुक्रबार भएर पनि हो, फ्राइडे नाइट यसो दामी। बिस्तारै बिस्तारै एकछिन बस, झर होला झर। हामी चाहिँ यस्तो राउन्ड हानेर पनि आइसक्यौँ भन्नु पऱ्यो। अब त टक्क एकछिन हामी हेरौँ अब यताउता के छ। सो अब सिधै एकछिनमा भेटौँ है त गाइजहरू। टक्क रमाइलो एक्सपिरियन्स चाहिँ दामी भयो भन्नु पऱ्यो गाइजहरू। टक्क अब चाहिँ हामी फर्केको भन्नु पऱ्यो, निस्केको भन्नु पऱ्यो नि त गाइजहरू। टक्क यहाँ चाहिँ फुटसल पनि रहेछ, टक्क फुटसल खेल्दैछन् भन्नु पऱ्यो। अब सिधै एकछिन बाहिर भेटौँ है त। टक्क दामी रहेछ सिनहरू त। टक्क हामी चाहिँ निस्केको भन्नु पऱ्यो। टक्क गाइजहरू अलिकति अगाडि छ, हामी बाहिर निस्किनु पर्ने टक्क जङ्गल चाहिँ देख्न सक्नुहुन्छ। त्यो टक्क सु मेला चलिरहेको रहेछ गाइजहरू। टक्क पर्सिसम्म छ अरे गाइजहरू, टक्क हेर्न सक्नुहुन्छ।
ए यसलाई जुत्ता चप्पल के भन्छ नि, सेल के भन्छ नि,
टक्क सबै टाइपको जुत्ताहरू छ, नेपाली जुत्ताहरू।
अहिले जुत्ता
टक्क मेला अफर भन्नु पऱ्यो यहाँ, मौसम सुज भनेर टक्क गाइजहरू। टक्क मलाई चाहिँ यसो खासै त जुत्ताको जरुरत त छैन मलाई त, त्यो पनि हल्का यहाँ यसो हाम्रो श्रद्धालाई यसो हेर्दै पनि जुत्ता चप्पल चाहिएको छ भने टक्क आउनु सक्नुहुन्छ। पर्सिसम्म मात्र टक्क छ भन्नु पऱ्यो नि त।
बेला बेला चल्छ क्या, 3-4 महिनामा ब्रेक चाहिँ मैले सुनिरहेको हुन्छ बेचिया
यसो अहिले अलिक राम्रो छ भन्नु पऱ्यो। रोजी रोजी
300मा हुँदैन।
हाम्रो दिदीले चाहिँ फेरि यहाँ टक्क मिलाएर दिनुहुन्छ गाइजहरू। टक्क हाम्रो यहाँ सुल्यान्डमा आउनु होला गाइजहरू तपाईँहरू पनि। टक्क यहाँ हाम्रो दिदीले टक्क मिलाएर दिनुहुन्छ, हाम्रो दिदीले टक्क यहाँ मिलाएर दिनुभएको छ यहाँ। ठिकै छ गाइजहरू, टक्क तपाईँहरू पनि आएर यसो सुल्यान्डमा आएर यसो केही सामान किनिदिनु होला।
सोल्यान्ड होइन यो
सुल्यान्ड त नि होइन दिदी, टक्क पसलको सुल्यान्ड हो भन्नु पऱ्यो, दिदीहरूको भन्नु पऱ्यो।
नाम होइन
ल गाइजहरू आएर यसो एक राउन्ड हानेर यसो मन परेमा लगिदिनु होला हाम्रो दिदीको। टक्क हाम्रो श्रद्धाको लागि सपिङ पनि भयो फेरि स्यान्डल। अब टक्क हामी चाहिँ बाहिर निस्क्यो। यता हामी टक्क चटपटे जक्सन अगाडि रहेछ अरे, यसो सोधेर जानुपर्ने हुन्छ।
होइन त्यो फोहोरको त्यो
टक्क अलिक राम्रो बनायो होला। अब टक्क गएर हामी चटपटे सटपटे खाएर जानुपर्ने हुन्छ। हामी चाहिँ अब यसो चटपटे खान आएको छौँ गाइजहरू।
प्लेटको अहिले
यो चाहिँ चटपटे चटपटे पसल
हुन्छ।
यहाँ त हामी मात्र छ है। हाम्रो चटपटे पनि आइसकेको छ।
कसो छ श्रद्धा?
ठिक छ, मिठो छ।
टक्क हाम्रो चटपटे पनि गाइजहरू, ए पानीपुरी। टक्क फेरि सपिङ हुँदैछ गाइजहरू, के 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 यहाँ कस्मेटिकको छाता किन्न बाँकी, अनि फर्किनु पर्ने हुन्छ।
अर्को
कति हो छाता?
त्यो टक्क हाम्रो सपिङ पनि सकिसक्यो। अब चाहिँ हामी फर्किँदैछौँ भन्नु पऱ्यो टक्क। अब हामी यहाँ त गाडी पाउँदैन होला, अब सिधै अब मित्र के अरे के भन्छ माइती घरतिर गाडी चढ्नु पर्ने हुन्छ। सो सिधै माइती घरतिर भेटौँ ल। देख्न सक्नुहुन्छ पुरै बादल पनि झुम्लेर पानी पर्ला जस्तो भइसक्यो। हामी घर पुग्दा चाहिँ यसो अब 6, 6:30 त भइहाल्छ भन्नु पऱ्यो। अब सिधै घर पुगेर भेटौँ है त टक्क गाइजहरू। एक दिन चाहिँ यहाँभित्र पनि आउनुपर्ने हुन्छ, टक्क आइस स्केटिङ खेल्नुपर्छ। अब टक्क गोप्रो आएपछि यहाँ आइस स्केटिङ पनि खेल्न आएर टक्क यहाँको पनि रमाइलो मजा लिनुपर्ने हुन्छ गाइजहरू। अस्ति हामीले अर्को स्केटिङ खेले जस्तो यहाँ चाहिँ आइस स्केटिङ हो। यहाँ चाहिँ अलिक हल्का कस्टली छ भन्नु पऱ्यो। 2000को टक्क 5जनाको प्याकेज आउँछ गाइजहरू, 500 रुपियाँ, 500 400 टक्क हेरी हेरी छ, स्किल हेरेर अनुसार हुन्छ, स्किल र त्यहाँ खेल्ने कुरा। टक्क हामी चाहिँ माइती घर पनि आइसकेको छौँ गाइजहरू। टक्क अब गाडी चढ्नुपर्ने हुन्छ गाइजहरू, अनि चढेर सिधै गोठाघरमा भेटौँला गाइजहरू। टक्क हेलो गाइजहरू, हामी चाहिँ गोठाघर पनि झरेर टक्क घर पनि जाँदैछौँ भन्नु पऱ्यो नि त। हाँस यस्तो टोइँ टोइँ हिँड्दैछ भन्नु पऱ्यो। सो गाइजहरू टक्क घर पनि आइसक्यो भन्नु पऱ्यो। अनि टक्क आजको दिन चाहिँ यसरी नै बित्यो भन्नु पऱ्यो। तपाईँहरूले देखिसक्नुभयो होला कसरी दिन बित्यो भनेर। अनि आजको लागि यति नै भन्दै see you at the next vlog भन्नु पऱ्यो। अनि if you are new to the channel, हाम्रो भिडियो मन परेमा हामीलाई अझै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो डेली भ्लगको भोलिको भ्लग भोलि नै हेर्नु होला भन्नु पऱ्यो। आज हाम्रो च्यानललाई बेल आइकन थिचेर सब्सक्राइब थिचेर अझै अगाडि बढौँ भन्न चाहन्छु। सो यति नै भन्दै आजको लागि यति नै भन्दै see you at the next vlog, till then good night, Jay Nepal.